नमस्कार, मेरो भिडियो हेर्नुहुने महानुभावहरूलाई एकदम धन्यवाद दिँदै स्वागत गर्दै म यहाँसम्म आइरहेको छु। तपाईँहरूको साथ सपोर्टले मेरो भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला, नगर्नु भएको भए लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। आज म आलु महोत्सवमा आइरहेको छु नेपालको झन्डा लिएरै। जय नेपाल। सबैजना यता देखाउनु त, ल हेर्नु सबैजना आउनुभएको छ। सबै नमस्कार, मेरो नाम सन्तोष पौडेल। आज मैले न्यू भिडियो लिएर आउन गइरहेको छु, सबैजनाले हेरिदिनु होला। म आज हेम्जा आलु महोत्सवमा आइरहेको छु। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक। 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 कृषि पर्यटन तथा व्यापार मेला, आयोजक विष्णु पादुका क्लब पोखरा हेम्जा। ल दाइहरू,
यति बेला 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 को झाँकी र्याली सहित हाम्रा महानुभावहरू भित्र प्रवेश गरिसक्नु भएको छ।
दाइ
यति बेला पोखरा महानगरपालिकाका प्रमुख श्रद्धेय धनराज आचार्य, महानगरका प्रवक्ता एवं महानगरका वार्ड नम्बर 25 का श्रद्धेय वडा अध्यक्ष, कृषि निकायका प्रमुख सहितको टोली सहित यहाँ झाँकी र्यालीमा अगाडि बढिरहनु भएको छ।
हजुर सन्चै हुनुहुन्छ
यहाँहरू सबैलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
अङ्कल? सन्चै? हजुर,
यति बेला टोल विकास संस्था समन्वय समितिको टिम पनि अगाडि
आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ 13औं राष्ट्रिय हेम्जा
हजुर
बढिरहनु भएको छ।
आलु महोत्सव हुन गइरहेको छ।
यहाँहरू सबैलाई
हजुर
यहाँ उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकदम धेरै धेरै स्वागत गर्दै
हार्दिक अनुरोध गर्न चाहन्छौँ। ब्यानर यसो यता स्टेजतिर झल्काइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
हजुर
कार्यक्रमलाई भव्य र सभ्य गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हजुर,
यति बेला नौमती बाजा समूह धवलागिरी हेम्जा मगर समाजबाट नौमती बाजा सहित व्यक्त गर्न चाहन्छौँ। ब्यानर यसो स्टेजतर्फ ढल्काइदिनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। यति बेला लामा चौतारा खुट्टे गौडा आमा समूहका आमा दिदीबहिनीहरू महोत्सव स्थलमा प्रवेश गरिरहनु भएको छ। यहाँहरू सबैलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यति बेला शोभायात्रा सँगसँगै हाम्रा अतिथिज्यूहरू, हाम्रा जनप्रतिनिधिज्यूहरू, कृषि निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरूको टोली प्रवेश गरिसक्नु भएको छ।
सबैजनालाई स्वागत छ, हेम्जा आलु महोत्सवमा स्वागत छ।
यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। टोल विकास संस्था समन्वय समिति बहादुर भुजेल दाईको नेतृत्वमा टिम अगाडि बढिसक्नु भएको छ।
ल ल ल ल, धौलागिरी हेम्जा कृषक आमा समूह पोखरा मनपा 25 हेम्जा।
यहाँहरू सबैलाई अगाडि बढ्नको निम्ति अनुरोध गर्न चाहन्छु।
ल सबैजना ल ल, यहाँ नानीहरू आएर छन्, के छ?
कालिका चोक आमा समूहबाट आमा दिदीबहिनीहरूको सहभागी भएको छ। यहाँहरू सबैलाई सम्मानसहित अगाडि बढ्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हेम्जा मगर समाजबाट सबै बनाऊ असल नागरिकको परिचय दिऊ, त्यस्तो राम्रो नारा छ।
ल ओम शान्ति। ल ल ल
यहाँहरूलाई हार्दिक सम्मानसहित अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। 13औं संस्करणको राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 को हामी समुद्घाटन समारोहमा रहिरहेका छौँ। झाँकी र्याली सहित हामीलाई सहयोग गर्नुहुने सबैलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। धवलागिरी हेम्जा मगर समाजको टिमलाई अगाडि बढ्नको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ।
ल आमा समूह, ल ल ल, हेम्जा आऊ, आलु महोत्सवमा रमाऊ, सबै आलु परिकार मात्रै खाउँ।
विभिन्न आमा समूहहरूको उपस्थिति रहेको छ। यहाँहरू सबैलाई क्रमै रूपमा अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। थोरै ब्यानर अलिकति मलाई देख्ने गरी राखिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु।
ल आलुको हो कि मुलाको हो कि आलु, ए आलु के होला यो चस्मा?
धवलागिरी हेम्जा कृषक आमा समूह पोखरा 25 हेम्जाका आदरणीय दिदीबहिनीहरूलाई हार्दिक सम्मानसहित अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हजुर ल
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राज्य प्रशिक्षण केन्द्र पोखरा 25 हेम्जाबाट पनि यहाँ झाँकी र्यालीमा सहभागी हुनुभएको छ।
यता केही बोलौँ भने ल सबैजनालाई स्वागत छ।
यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै अगाडि बढ्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ।
झाँकी ल ल, देवीस्थान भजन समूह पोखरा 25 हेम्जा
यहाँहरू सबैको साथ सहयोग र हौसलाले 13औं संस्करणको राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 अगाडि बढिरहेको पनि हामी जानकारी गराउन चाहन्छौँ।
जय हो। ल है झाँक्री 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 झाँकी है। ल ओहो, किसनजीले डोराउँदै ल्याउनु भएर त
त्यसै गरी अगाडि बढिरहनु भएको छ वडा महिला सञ्जाल पोखरा महानगरपालिका वार्ड नम्बर 25।
राम्रो। ल ए ल ल ल, स्वागत स्वागत।
यहाँहरू सबैलाई हार्दिक सम्मानसहित अगाडि बढ्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ भने लामा चौतारा खुट्टे गौडा आमा समूह पोखरा 25 हेम्जाबाट पनि झाँकी र्यालीमा निकै सम्झिएर पक्का कृषक जस्तै देखिएर आमा दिदीबहिनीहरू आइरहनु
ल ल ल ल ल हो, सही हो सही हो। ल ल ल, अरे
सम्मानसहित अगाडि बढ्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल ल ल
त्यसै गरी देउराली महिला समूह पोखरा 25 हेम्जाबाट पनि आमा दिदीबहिनीहरूको उल्लेख्य सहभागिता रहेको छ।
ल ठिक छ। ल राम्री मान्छे ल।
यहाँहरू सबैलाई हार्दिक सम्मानसहित अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अगाडि बढिरहनु भएको छ समाजसेवी महिला समूह पोखरा 25 हेम्जा। यहाँहरू सबैलाई हार्दिक सम्मानसहित अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल ल ल
समावेशी महिला समूह ब्यानर अलि तन्काइदिनु होला। समावेशी महिला समूह पोखरा 25 हेम्जाका आमा दिदी बहिनीहरू, यहाँहरू सबैलाई हार्दिक सम्मानसहित अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल,
त्यसै गरी देवीस्थान भजन समूह, हेर्नुहोस् त, भगवान सहित लिएर आउनु भएको छ।
मानव सेवाबाट आउनुभएको छ। अब
सबैलाई भगवानको आशीर्वाद प्राप्त होस्। देवीस्थान भजन समूह पोखरा 25 हेम्जालाई हार्दिक धन्यवाद सहित अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। रथसहित यहाँहरू अगाडि बढिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
ल,
यो महत्त्वपूर्ण समय यस्तो तामझाम सहित यो महत्त्वपूर्ण झाँकी यहाँले प्रस्तुत गरिरहनु भएको छ।
आच्छा, आलु भनेको त बन्दा ल्याउनु भयो रहेछ, आलु मसमा त गाजर पनि रहेछ।
भजन कीर्तन सहित यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
हाई हाई,
देवीस्थान सेवा समाज पोखरा 25 हेम्जा। एकपटक हामी जति छौँ त्यतिले ताली लगाइदिनुको निम्ति पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल सबैले यसो
हेर्नुहोस् त, यस्तो राम्रो कति मेहनत गर्नुभयो होला। देवीस्थान सेवा समाजलाई हामी धेरै धेरै धन्यवाद। भजन समूह यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भजन कीर्तन सहित नृत्य सहित अगाडि बढिरहनु भएको छ। श्री राधाकृष्ण आमा समूह पोखरा 25 हेम्जाका आदरणीय आमा दिदी बहिनीहरू अगाडि बढिरहनु भएको छ।
ल बढिराख्नु भएछ।
यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
प्रगति आमा समूह पोखरा 25 हेम्जा यामदी।
अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। थोरै अगाडि भिड नगरिदिनु होला, अलिकति अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल है सबैजनालाई,
भजन कीर्तन सहित यहाँ धेरै आमा समूहहरू आइरहनु भएको छ।
ल ल ल
यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको यस्तै सहयोग, यस्तै उल्लेख्य सहभागिताले गर्दा आज हामी 13औं संस्करणको राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 सम्म आइपुगेका छौँ।
ल, हेरौँ हेरौँ हेरौँ,
यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल स्वागत छ है। ल ल
थोरै अलिकति अगाडि राखिराख्नु होला। लामखुट्टा आमा समूह पोखरा 25 हेम्जाबाट आमा दिदीबहिनीहरू
ल बाबुहरू, आमा समूहहरू, बल्ल हाम्रो आमा समूहहरू देखिनु भयो। मेरो मम्मी यहाँ आउनु रहेछ, मैले कहाँ खोजेँ खोजेँ। ल पाउनु पाउनु। ल यहाँ फेरि पुरै ल हेर, आलु मौसममा यो काउलीको पात ल्याएर आउनु रहेछ।
आलु मिसाउनु परेन, आलु मिसाएर भयो नि।
पर पर त पर पर। ल सबैलाई ल, खोइ रमाइलो गर्नु छैन, हाँस्नु छैन। ल हेर, आलु मौसममा त रमाइलो हुन्न त। फेरि ल फोटो सहित आएर। ल सबैजनालाई स्वागत छ। अब यता त पुरै खै त आलुको माला लाउनु भयो नि यहाँ के हो? तपाईँ लाउनु न, मनै पर्दैन होला। मैले त पाइनँ कि कसैले दिएन नि। मैले कसैलाई यसो माया गरेर आलु माला लगाइदिए हुन्थ्यो, लगाइन्नन्। ल ल यहाँ पनि भजन। ल यहाँ पो मुला रहेछ त। आलु महोत्सव यहाँ त सानो भयो आलु देखिएन है। हो यत्रो यत्रो हुनु पर्यो, अलिक सानो भयो त पनि। बास यहाँ बरु आलु चाहिँ बरु ठिकै हो, उनको सानै रहेछ। ल आलुको खोइ केराउ मात्रै छ त। ए ल ठिक छ। ल तपाईँ वा मुला त बास छोए पनि भाग्यमानी भन्छ कि क्या हो। ल ठिक छ, ल ठिक छ। ल हात मिलाऊँ त, हात मिलाऊँ। हाँस। ल ठिक छ, ल ठिक छ। यहाँ पो, ल यहाँ हो। कहाँसम्म रहेछ र्याली नै हात हो, गाह्रो छ हौ। ल ल ल ल ल ठिक छ। ल है सबैलाई स्वागत छ, हात मिलाऊँ ल। नारायण हरिओम काशी काशी। अरूले मिलाउनु मिलाउनु न। वाह वाह। ल तपाईँहरूलाई स्वागत छ है आलु मौसममा। ल ओ हो यिनीहरू आएछन्।
आयोजक विष्णु पादुका क्लब पोखरा 25 हेम्जा।
ल ठिकै ठिकै छ,
रेडियो हेम्जा 88.5 मेगाहर्ज।
सबैजनालाई स्वागत छ। हाम्रो हेम्जामा आलु महोत्सवको लागि रमाइलो भइरहेको छ। सबैजनाले हेरिराख्नु भएको छ हौ, हेरिराख्नु भएछ सबैजनाले। ल सबैजनाले यहीँबाट हेर्नुभयो रहेछ। ल ल यता पनि छ हाम्रो लामा चतरामा हेर्ने दर्शक बामाहरू हुनुहुन्छ। म तपाईँहरूलाई अब ल म यता यो स्वयंसेवक हुन् कि क्या हो भाइहरू, भाइहरू ल स्वागत छ तिमीहरूलाई, स्वागत छ। मैले स्वयंसेवक भाइहरूलाई भेटेर आइसकेँ। अब म भित्र जान्छु। अब कहाँ कहाँ के भइरहेको छ सबैजनालाई म देखाउँछु। अब हाम्रै भैयाले के हो जेरीपुरी हो, हाम्रो बा कुचो बेच्नु भएको रहेछ, यहाँ पनि पसल थाप्नु भएको रहेछ। ल म मेरो बाबालाई भेट्न जान्छु। बाबा आलु मसला रमाइलो भएर। ल म भित्र छिर्छु। दाइ हाम्रो यहाँ दाइलाई यसो गुड गरौँ न दाइ। ल तपाईँ ठिक छ नि? ल त्यति राम्रो छ नि है एकदम। म अब यता जान्छु। हाम्रो भाइहरूले यहाँ तरकारी बेच्न राखिरहेका छन्, म तिनीहरूलाई सोध्छु है त। भाइहरू ल तरकारी बेच्न राखेका हौ? ल के के छ? उहाँ रहेछ त ऊ बोर्ड त्यहाँ रहेछ ऊ।
के के पाइँदो रहेछ? करेला, लौका, खुर्सानी, काँक्रो, सिमी, सिमला, मुला, टमाटर, भेन्डी, अदुवा, बन्दा, जुकेनी। मूल्य कति रहेछ यहीँ हेर्न सक्नुहुन्छ, भनिराख्न पर्दैन भाइहरूलाई। तिमीहरूको एकदम राम्रो छ व्यापारहरू। यस्तै भाउजू राम्रै गर्नुभयो रहेछ। ल है, ल आज अब यहाँ हाम्रो दाइसँग यहाँ कुराउनी बेच्ने दाइसँग कुरा गर्दैछु। दाइ यहाँ कुराउनी पाइन्छ यहीँ, हेर्नुहोस्, खाना आउनुहोस्, मिठो मिठो हुन्छ है दाइ, एकदम एकदम मिठो हुन्छ। यी कुराउनी कति हो दाइ यो एक गिलासको? यो एक गिलासको 100 रुपियाँ। अरू केही पाइन्छ? त्यो कुराउनी मात्रै हो, कुराउनी घोटिराख्नुपर्छ दाइले।
गर्न चाहन्छौँ।
म त भित्र आइसकेँ, सबैलाई
यति बेला विश्वकर्मा आमा समूह पोखरा 25 हेम्जाबाट आमा दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ।
म चाहिँ सरहरूलाई स्वागत गर्दैछु।
यहाँले सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
सरहरू सन्चै हुनुहुन्छ?
यो साथ सहयोग र सपोर्टको निम्ति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
ल हाम्रो सबैजना आइसक्नु भएको रहेछ।
आउँदा दिनहरूमा यहाँहरूको यस्तै सहभागिताको हामी अपेक्षा पनि गर्दछौँ।
ल यहाँ आलुको परिकार,
यति बेला धवलागिरी कास्की दलित सम्पर्क समाज पोखरा 25 हेम्जाबाट आमा दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ।
आलुको एकदम एकदम देखाउन गइरहेको छु तपाईँहरूलाई। आलुको थुप्रोमा आइसकेको छु।
यहाँहरू सबै सबैलाई सम्मानसहित अगाडि बढ्नको निम्ति अनुरोध गर्न चाहन्छौँ।
ल आलुको थुप्रो हेर्नुहोस्,
हामी मलैनीति सेवा नेपाल रेड क्रस सोसाइटी हेम्जा उपशाखा आदरणीय
थुप्रो। 13औं राष्ट्रिय पोखरा हेम्जा आलु महोत्सव।
आतिथ्यता ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृषि विकास निर्देशनालय गण्डकी प्रदेशका आदरणीय निर्देशकज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कृषि अनुसन्धान निर्देशनालय लुम्ले प्रमुख आदरणीय बन्धुराज बर्यालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि म आजको वडा नम्बर 1 का सहारा प्रधानज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा अध्यक्ष वडा नम्बर 7 का
ल हेर्नुहोस्,
आदरणीय राममोहन आचार्यज्यूलाई आसन ग्रहणको लागि।
आउनुहोस्। ए भन्नै पर्दैन आलु महोत्सव मैले माला लगाइरहेको छु।
विष्णु पादुका
नेपाली झन्डा लिएर आएको छु नेपालमा।
ठिकै छ।
नेपाल जय नेपाल।
दीपक पौडेलज्यू उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि
सबैजनालाई स्वागत छ हेम्जा आलु महोत्सवमा।
आदरणीय
झन्डा लिएर, नेपालको झन्डा लिएर आलुको थुप्रो मालिकसँग रमाइलो छ। जय नेपाल भन्नु सबैजनाले।